यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन, समानुपातिक निर्वाचन प्रक्रिया प्रारम्भ, विशेष महाधिवेशन र आसन्न संसदीय निर्वाचनमा हामीले खेल्नुपर्ने भूमिका र जिम्मेवारीको बारेमा केही कुराहरू यहाँहरूलाई सम्प्रेषण गर्न गइरहेको छु। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन भोलिबाट प्रारम्भ हुने वडा अधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ, तर पार्टी केन्द्रीय कार्यालयले यति बेला सबै वडाहरूमा निर्वाचन अधिकृतहरू पठाइसक्नुपर्ने अवस्था थियो, पठाइरहेको स्थिति छैन। 15औं महाधिवेशन अन्यलमा परिरहेको छ र 15औं महाधिवेशनको बारेमा पार्टीले आधिकारिक र संस्थागत रूपमा कुनै धारणा सार्वजनिक गरिरहेको छैन। हुन त हिजोसम्म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति समानुपातिक तर्फको उम्मेदवारको निर्वाचन चयन गर्ने प्रक्रिया र मापदण्ड निर्धारण गर्न र चयन गर्ने काममा तीव्र रूपमा सक्रिय थियो, जागरुक थियो, तदारुक थियो र हिजो राति अबेरसम्म मध्यरातमा समानुपातिकतर्फ 110 जनाको निर्वाचन समानुपातिक तर्फको निर्वाचित हुने उम्मेदवारहरूको नामावली आज बिहान मात्र निर्वाचन आयोगमा दर्ता भएको सूचना र जानकारीहरू सार्वजनिक सञ्चार माध्यमबाट आएका छन्। यो पार्टी जीवनमा एउटा धेरै महत्त्वपूर्ण कुरा हो, यो सम्पन्न भएको छ। यसबाट निर्वाचनको प्रक्रियामा अब मुलुक अगाडि बढेको छ। अब हामी सबैको दायित्व र जिम्मेवारी आगामी आम निर्वाचनलाई सम्पन्न गर्न र पार्टीलाई बढीभन्दा बढी भोट मत सङ्कलन गर्न र गराउन आफ्नो वडा, गाउँ, क्षेत्र, पालिका, जिल्ला र प्रदेशहरूमा सक्रिय रहनुपर्ने हामी सबैको दायित्व र जिम्मेवारी हो। एउटा केन्द्रीय तहमा काम गर्ने केन्द्रीय सिपाहीको रूपमा मेरो पनि दायित्व र जिम्मेवारी हो। म अब आफूलाई त्यही भूमिकामा अगाडि बढाउँदछु। भला समानुपातिक तर्फका साथीहरू जो जो पर्नुभएको छ उहाँहरूलाई हार्दिक बधाई, नपर्नुभएका साथीहरूलाई अझ बढी उत्साहका साथ पार्टीमा लागेर काम गर्नको लागि म एउटा नयाँ ऊर्जा र उत्साहका साथ अगाडि बढ्न अपिल गर्दछु। यसै सन्दर्भ र सिलसिलामा विशेष महाधिवेशनको म लगायत 2488 जना साथीहरूले विशेष महाधिवेशनको प्रस्तावलाई गएको असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता नम्बर 101 मा कार्यवाहक सभापतिज्यू पूर्णबहादुर खड्काज्यूलाई बुझाएर हामीले त्यो पार्टी रूपान्तरण, पुस्तान्तरण र नेतृत्व परिवर्तनको दस्तावेजको रूपमा प्रस्तुत गरेका थियौँ। अब त्यो विशेष महाधिवेशनको अवस्था र स्थिति के हुने, यो बारेमा आफै एउटा गम्भीर र जटिल प्रश्न छ। पार्टीको विधानको सत्र 2 अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन बोलाइनु पर्दछ। यो म्यान्डेटरी प्रावधान हो, बोलाइनु पर्दछ, केन्द्रले बोलाइनु पर्दछ र त्यो केन्द्र भनेको पार्टी सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय कार्य समिति र केन्द्रीय सचिवालय बुझिन्छ। विधान त केन्द्रीय केन्द्र भन्नाले केन्द्रले 3 महिनाभित्र बोलाउनु पर्नेछ भन्ने म्यान्डेटरी प्रावधान छ। अब त्यो म्यान्डेटरी प्रावधानको स्थिति र विशेष महाधिवेशनको अवस्था के हुन्छ त? हुन त आज बिहान मात्र सम्माननीय सभापतिज्यूले विशेष महाधिवेशन पनि हुँदैन, महाधिवेशन पनि हुँदैन, महाधिवेशनमा हारेका साथीहरूले निर्वाचनमा सक्रिय नहुन सक्छन् भन्ने आशंका र अनुमान व्यक्त गर्नुभएको छ। त्यो स्वाभाविकै पनि हो। पार्टी नेतृत्वबाट पार्टीले प्राप्त गर्ने जनमतको बारेमा चिन्ता लिनु त्यो स्वाभाविक कुरा हो। तर त्यसको पोलिटिकल्ली, मोरल्ली, लिगल्ली सम्बोधन कसरी हुन्छ त? यो एउटा गम्भीर र पेचिलो रूपमा अब अगाडि बढेको छ। आगामी हप्ता विशेष महाधिवेशन आह्वानकर्ता, विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता म लगायत 2008 488 जना साथीहरूले अब के गर्ने त? वाट? यो गम्भीर प्रश्नको दोधारमा हामी उभिएका छौँ।
त्यसको राजनीतिक अस्तित्व, वैधानिक अस्तित्वलाई कसरी सम्बोधन गर्ने, त्यसको ल्यान्डिङ कसरी हुने त? यो एउटा गम्भीर र पेचिलो प्रश्न हामी अघिल्तिर छ। विशेष महाधिवेशन हामीले किन भनेका थियौँ त भन्दा पार्टीको नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टी पुस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले विशेष महाधिवेशनको आह्वान गरेर बुझाएका थियौँ। अब विशेष महाधिवेशनबाट अथवा अधिवेशनबाट नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो मान्यता, ध्येय, दृष्टिकोण अझै पनि दृढ छ, प्रतिबद्ध छ। नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पुस्तान्तरण र नयाँ नीति, कार्यक्रम र एजेन्डा लिएर जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। यद्यपि हामी त्यो अडानमा छौँ, तर केन्द्रीय कार्य समितिले 15औं महाधिवेशनको कार्यतालिका ल्याइसकेपछि यदि पुस 28 गतेभित्र 15औं महाधिवेशन सम्पन्न हुन्छ भने विशेष महाधिवेशनको सान्दर्भिकता आफै सकिन्छ। तर अब भोलिबाट प्रारम्भ हुने वडा अधिवेशनको प्रारम्भ हुने अवस्था नभइसके पछाडि अब विशेष महाधिवेशनको सान्दर्भिकता, औचित्य र त्यसको अपरिहार्यता झन बढेर गयो। यसको निरूपण अब कसरी गर्ने त? पार्टीको विधानअनुसार नेतृत्वले, केन्द्रीय कार्य समितिले, केन्द्रले अथवा विशेष महाधिवेशनको मागकर्ताहरूले कसले यसको निरूपण र सम्बोधन गर्ने त? म एउटा दुईटा पेचिलो कुरा राख्न चाहन्छु यहाँ। अब विशेष महाधिवेशन गरेर यति बेला हामीले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरणको नवीन एजेन्डा, नीति र कार्यक्रम लिएर अगाडि जाने जमर्को र प्रयास गऱ्यौँ भने 54% साथीहरूले त्यो गरेर अगाडि बढ्न सक्ने अवस्था छ। तर निर्वाचनको प्रक्रिया प्रारम्भ भइसके पछाडि, सिङ्गो मुलुक निर्वाचनमा अगाडि बढिसके पछाडि त्यो जोखिम मोल्ने कि नमोल्ने, अब यो गम्भीर र अहम प्रश्न हाम्रो अघिल्तिर तेर्सिएको छ। अब यो जोखिम मोलेर अगाडि जानु कि नजाने, त्यो त अब आगामी हप्ता विशेष महाधिवेशन पक्षधर साथीहरूले आयोजना गर्न लागेको भेलामा यो सबै कुराहरूको सम्बोधन, निरूपण र व्यवस्थापन होला नै। तर म मेरो व्यक्तिगत रूपमा आज दुई चारवटा धारणाहरू प्रस्तुत गर्दछु। म लगायत 2488 जना साथीहरूले के भन्यौँ भन्दा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर मात्र निर्वाचनमा जानुपर्दछ, अन्यथा नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जान सक्दैन, हुँदैन र मिल्दैन। हामीले यो भन्यौँ, त्यो भनेर विशेष महाधिवेशनको प्रस्ताव दर्ता गरायौँ। आज पनि म लगायत सबै साथीहरू त्यही मान्यतामा छौँ। तर हिजोबाट निर्वाचनको प्रक्रिया प्रारम्भ भयो। निर्वाचन आयोगमा हामीले उम्मेदवारहरूको सूची प्रस्तुत गरिसक्यौँ। आज निर्वाचन आयोगले त्यो सूचीलाई सार्वजनिक गरिसकेको अवस्थामा अब निर्वाचनको प्रक्रिया सुरु भयो। यो अवस्थामा हामी कसरी अगाडि बढ्ने, यो विषम, जटिल र गम्भीर मोडमा हामी आइपुगेका छौँ। यो बारेमा आगामी हप्ता हुन गइरहेको विशेष महाधिवेशन भेलाले केही धारणा र दृष्टिकोणहरू तयार गरेर अगाडि बढ्ला नै, त्यसलाई सम्बोधन गर्ला नै। जे होस्, एउटा लोकतान्त्रिक पार्टीमा बहुमतको निर्णयलाई सबैले मान्नुपर्छ। केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन वा महाधिवेशन गर्न चाहेन, त्यो एउटा पक्ष हो, त्यसलाई मान्नुपर्छ। लोकतन्त्रमा बहुमतको निर्णयलाई मानेर अल्पमतलाई सम्मान गरेर अगाडि बढ्नु नै लोकतन्त्रको ब्युटी अथवा डेमोक्रेसीको ब्युटी हो अथवा लोकतन्त्रको सुन्दर पक्ष हो। अब त्यो भएन, 54%को भावना आवाजलाई पनि सम्बोधन गर्ने अवस्था भएन भने 54% आफ्नो निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था बरकरार अझै पनि छ। तर यो विषम परिस्थितिमा निर्वाचनको दौरानमा एउटा जोखिम मोल्ने कि नमोल्ने, त्यो म लगायत 2488 जना साथीहरूले आगामी हप्ता सम्पन्न गर्न गइरहेको भेलाले त्यो कुरा निर्णय गर्ला, सिनोफानो गर्ला, निरूपण गर्ला। त्यो बारेमा यति नै। मेरो आफ्नो धारणा चाहिँ के छ भने हामीले के भन्यौँ भन्दा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पार्टी पुस्तान्तरण र नयाँ नीति, कार्यक्रम र एजेन्डा लिएर मात्र चुनावमा जानुपर्छ भन्यौँ। हामीले सकेनौँ, निर्वाचनको प्रक्रिया प्रारम्भ भयो। अब हाम्रो अघिल्तिर दायित्व र जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीलाई बढीभन्दा बढी मत सङ्कलन गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरूलाई र पार्टीको समानुपातिक निर्वाचन चिन्हमा बढीभन्दा बढी मत सङ्कलन गर्नको लागि जनताको घर दैलोमा वडा वडामा पुग्ने हामी सबैको दायित्व र जिम्मेवारी हो। त्यो जानुपर्छ, पुग्छौँ र त्यो अनिवार्य अपरिहार्य कुरा हो। तर एउटा कुरा चाहिँ मेरो धारणा र दृष्टिकोण, मेरो निजी धारणा हो यो। अब नेतृत्व परिवर्तन नभइकन निर्वाचनमा जाने अवस्था सिर्जना हुने अवस्थामा कम्तीमा हामीले 2488 जना साथीहरूले जो विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छौँ, यो पक्षमा उभिएका छौँ र यो पक्षमा दृढ र प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ, उनीहरूले कम्तीमा यो चुनावमा राष्ट्रिय सभाको, प्रतिनिधि सभाको समानुपातिक तथा प्रत्यक्ष तिनै प्रकारको निर्वाचनमा उम्मेदवारी दिनु, उम्मेदवार हुनु चाहिँ राजनीतिक र नैतिक रूपमा अव्यवहारिक र असान्दर्भिक हुन्छ। यो मेरो धारणा हो यो। तसर्थ नेतृत्व अगाडि बढ्यो, निर्वाचनको प्रक्रिया अगाडि बढिसक्यो, पार्टीको बृहत्तर हितलाई हामीले अन्यथा गरेर खलल गरेर अगाडि बढ्नु हुँदैन, मिल्दैन। पार्टीको नेतृत्वले जे भन्छ त्यसलाई सिरोपर गरेर जानु म केन्द्रीय सदस्य भइसकेको, केन्द्रीय तहमा क्रियाशील एउटा सिपाहीको नाताले म नेतृत्वको निर्णयलाई सम्मान गर्छु। तर मैले मेरो आफ्नो कुराहरू पार्टीभित्र, पार्टी बाहिर, मिडियामा के राखेँ भन्दाखेरि नेतृत्व परिवर्तन हुनुपर्छ, पार्टी रूपान्तरण हुनुपर्छ, पार्टी पुस्तान्तरण हुनुपर्छ अनि मात्र निर्वाचनमा जानुपर्छ भन्ने मैले राखेँ, राख्दै आएँ। त्यो अडान, त्यो दृढता र त्यो प्रतिबद्धतामा आज पनि म त्यत्तिकै दृढ छु, प्रतिबद्ध छु, सशक्त छु। तर अब म एक्लैले त केही गर्न सक्दिनँ। मैले गर्न सक्ने चाहिँ के हो भन्दा अब म आफू चाहिँ, म अरू साथीहरूलाई के गर्नुहुन्छ उहाँहरूको कुरा हो, अब भेलाले के निर्णय गर्छ त्यो उहाँहरूको कुरा हो। कम्तीमा यो निर्वाचनमा नेतृत्व परिवर्तन गर्न सकिएन, नसकिने भयो, नसकिने निष्कर्षमा हामी पुगेको हो भने, सकिएन भने अब यो निर्वाचनमा 2082 साल फागुन 21 गते हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभातर्फ र प्रतिनिधि सभाको समानुपातिकतर्फ र प्रत्यक्षतर्फ दुवैतर्फ यो विशेष महाधिवेशनकामा हस्ताक्षरकर्ता साथीहरूले चाहिँ उम्मेदवारी बन्नु उपयुक्त, सान्दर्भिक, राजनीतिक मूल्य र मान्यतामा पर्छ जस्तो मलाई लाग्दैन। म आफू चाहिँ यसपटक नेतृत्व परिवर्तनको सशक्त अभियन्ता भएको हुनाले म पार्टीप्रति, पार्टीले लाए अराएका सबै कामहरू, प्रचार प्रसार, सङ्गठन सुदृढीकरण र विस्तार, पार्टीका निर्वाचन कार्यक्रमहरू, केन्द्रीय अभिलेखनहरू, घोषणापत्र निर्माण, प्रचार प्रसार लगायत सबै कुराहरूमा म दृढ, सशक्त र प्रतिबद्ध भएर क्रियाशील हुन्छु र म कुनै पनि उम्मेदवार हुन्न र हुनु हुँदैन र हुनु मिल्दैन भन्ने मान्यता राख्दछु। त्यसै गरी सबै साथीहरूले, मेरो आग्रह हो यो, तपाईँहरूको आफ्नो धारणा र दृष्टिकोण आउला, अब भेलाले एउटा निर्णय गर्ला। विशेष महाधिवेशनमा हस्ताक्षरकर्ताहरूले कम्तीमा नेतृत्व परिवर्तन नभइकन अथवा नभएसम्म भनौँ अथवा नभइकन आगामी निर्वाचनमा उम्मेदवार हुने आकाङ्क्षा नराख्दा राजनीतिक अडान, दृष्टिकोण, प्रतिबद्धता र बाहिर एउटा राजनीतिक म्यासेज बलियो रूपमा जाने हुँदा सबैलाई म आह्वान र अपिल गर्दछु र निर्णय गर्ने कुरा तपाईँहरूको हो। म आफू चाहिँ मेरो धारणा र दृष्टिकोण चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभाको समानुपातिक तथा प्रत्यक्षतर्फको तिनै प्रकारको निर्वाचनमा उम्मेदवार नहुने मैले निर्णय गरेको छु र सबै साथीहरूलाई यही अनुसार अगाडि बढ्दा उपयुक्त होला भन्ने सुझाव समेत टक्र्याउँदै मेरो आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हस्त, यहाँहरू सबैमा धन्यवाद। नमस्कार। जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।